जय मसीह तपाईहरु सबैजनालाई। अनि यस आराधना युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्दछु। धेरै लामो समयपछि हाम्रो भेटघाट भएको छ। अनि म चाहिँ यसरी धेरै लामो समय पछाडि यसरी भिडियो बनाउन समय पाएको छु। अरू बेलाहरूमा चाहिँ कामहरू व्यस्तताको कारणले गर्दाखेरि भिडियोहरू त्यति बनाउने समय मलाई भइरहेको थिएन। अनि आज चाहिँ विशेष विश्राम दिन अनि आइतबार, अनि आज सङ्गति जाँदैछु र सङ्गतिको साथै सङ्गति पश्चात हाम्रो चर्च परिवार सबैजना घुम्न जाने योजनाहरू छ र त्यसैले हामी आज लाग्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ है, म आज यसरी राम्रो भएर चिटिक्क बनेर चाहिँ उता जाँदैछु। यहाँबाट पारी पेनाङ भन्ने ठाउँमा जाँदैछु सङ्गतिको लागि। अनि त्यहीँ बस्ने एक रात, त्यहीँबाट रमाइलो गर्ने हरेक कुरा हुँदैछ। हामी जाँदैछौँ है त। ल तपाईँहरू देख्न सक्नुहुन्छ है, हाम्रो आज यहाँ मण्डली परिवार हाम्रो सबैजना हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो किसन दाई, हाम्रो नाना माया दिदी, हाम्रो ज्ञान दिदी, अनि हाम्रो एकदमै मिल्ने साथी र बहिनी जस्तो नाम के अरे साथी रेणुका, अनि यहाँ अरू कोही हुनुहुन्छ हाम्रो अनि सविता बहिनी छ। हामी जाँदैछौँ, हाम्रो भ्यान आइसकेको छ, हेर्नु है।
जय मसीह भाइ, हामी जाँदैछौँ पिकनिक।
शिखा।
म अघि बोल्न नजानेको।
भाइ भाँडा मिलाउँदैछु कि तपाईँलाई खलासी बनाइदिएर एउटा गाडीले लान्छ र हामीलाई।
गरौँ गरौँ छ।
जय मसीह सबैजनालाई। आज हामी चाहिँ परबिरा मण्डलीबाट हामी सबैजना मिलेर पारी पेनाङ जाँदैछौँ। हाम्रो यात्रा पारी पेनाङको यात्रा छ। हामी पक्कै पनि एकदम रमाइलो आशिषित तरिकाले हामी जान्छौँ। हुन्छ, जय मसीह, बाई बाई।
जय मसीह यहाँहरू सबैजनालाई। अब हामी चाहिँ आज छुट्टीको दिन हामी पारी पेनाङ जाँदैछौँ। यहाँ चाहिँ हामी गएर रमाइलो गर्नेछौँ, यताउता घुम्नेछौँ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो साथीहरू, दाई दिदीहरू सबैजना जान लाग्नु भएको छ।
अहिले बस कुराइमा छौँ हामी।
हामी बस कुदिरहेको।
बस अलिक ढिलो ढिलो आला जस्तो छ, तर प्रभुलाई धन्यवाद, मौसम एकदम राम्रो, आज घाम छैन होइन। आज प्रभुलाई धन्यवाद, आज गर्मी छैन।
पानी पनि अलि एकछिनमा आउँछ होला।
हेलो, जय मसीह। हामी प्रमिला मण्डलीबाट हामी यता अर्को चर्चमा घुम्न अनि परमेश्वरको महिमा प्रशंसा गर्न, प्रचार गर्न गइरहेको छु। हामी धेरै खुसी छु के यता गइरहेको छु सबै राम्रोसँग। ल सबैजनालाई जय मसीह।
जय मसीह सबैलाई। हामी चाहिँ आज दीपावली प्रोग्राम मनाउनुका लागि हामी पारी पेनाङ जाँदैछौँ अनि हामी चाहिँ बसको प्रतीक्षामा छौँ। गर्मी छ, हामी तर बसिराखेको छौँ। हुन्छ, बाई।
सबैलाई जय मसीह। आज चाहिँ हामी हाम्रो चर्चबाट चाहिँ फ्रेस हुनको लागि चाहिँ अर्को चर्चमा चाहिँ हामी पिकनिकको लागि गइरहेका छौँ। हाम्रो साथीभाइहरू सबै जम्मा भइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै हुनुहुन्छ। अनि हामी चाहिँ रमाइलो गर्नेछौँ यो दीपावलीको छुट्टीमा चाहिँ। अब कम्पनीमा काम गर्दा गर्दा थाकिएका बेला चाहिँ अब यो हामी रमाइलो गर्न चाहिँ हामी एउटा टिममा हिँडिरहेका छौँ।
सबैलाई जय मसीह अनि नमस्कार, हाई। कता कस्तो अवस्थामा हुनुहुन्छ? हामी चाहिँ मलेसियामा छौँ अनि मलेसियामा चाहिँ हाम्रो सङ्गति पछाडिको एउटा सानो अब पिकनिक भनौँ भन्दा पनि एउटा सानो सुसन्देशको ख्रिस्टकै बारेमा अब एउटा सुसन्देश होस् भनेर हामी जुन ठाउँमा जाँदैछौँ त्यो चाहिँ पारी पेनाङको साँचो मित्र भन्ने ठाउँमा हामी जाँदैछौँ। अनि जतिजना अब हामी यहाँ चाहिँ 25 जना छौँ, अरू पनि ग्रुपहरू छ जाँदै हुनुहुन्छ। तपाईँहरू कता कता हुनुहुन्छ? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
तपाईँहरूले देख्न सक्नुहुन्छ आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँ एकसाथ भेला भएर हामी चाहिँ पिकनिकको लागि चाहिँ पारी पेनाङमा जाँदैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, सबैजना हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनी सबैजना छौँ है। हामी यहाँ जाँदैछौँ है। प्रभुले धेरै आशिष दिनुभएको छ हामीहरूलाई आजको दिनमा, जसरी हामीलाई एकसाथ भेला गराउनु भएर हामी जाँदैछौँ।
हेलो, आए हामी चाहिँ होइन पारी पेनाङ जाँदैछौँ। अनि घुम्न फिर्न, रमाइलो गर्न, इन्जोय गर्न, नाच्न गाउन, उफ्रिन हामी जाँदैछौँ। स्विमिङ पनि खेल्नेछौँ।
यहाँ पेनाङ सेन्ट्रल भन्ने ठाउँमा आइसकेका छौँ। सुरुमा हामी चर्चबाट चाहिँ यात्रा गरेर चाहिँ यता पेनाङ सेन्ट्रलसम्म यहाँ आइपुग्छ। अनि यहाँबाट चाहिँ हामी फेरि डुङ्गा चढेर जानुपर्ने हुन्छ। डुङ्गा चढ्दा कम्तीमा नि 10 देखि 15 मिनट लाग्छ। अनि त्यहाँबाट डुङ्गा चढेर सिपमा गएपछि हामी फेरि हिँडेर जानुपर्ने हुन्छ। हामी जानेछौँ है। तपाईँहरू सबैजना देख्नुहुन्छ हाम्रो साथीहरू अगाडि चाहिँ गइसकेको छ अगाडि।
जाँदैछौँ हामी भर्खरै पेनाङ सेन्ट्रल भन्ने ठाउँमा आइपुगेको छ। हाम्रो यता दिदी भेना हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ दुईजना ग्रिन ग्रिन, हेर्नु त चटक्क मिलेको। मेरो चाहिँ ब्ल्याक ब्ल्याक त नेपालमा छ, त्यही भएर हामी जानेछौँ ल, जानेछौँ।
बोतलमा पानी थाप्नलाई हो।
लाइभ चाहिँ यो चाहिँ पेनाङ सेन्ट्रलको यता सिप चढ्ने ठाउँ हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है।
यहाँबाट उता बारीको लिनु नि, क्यामेरा ब्याक गर्नु त उताको। सर दिदीले त अघि म त ज्योति दिदीको भनेको।
यहाँ देख्न सक्नुहुन्छ यो पेनाङ सेन्ट्रल भन्ने ठाउँ लेखिएको छ। यहाँबाट हामी लाग्दैछौँ।
छौँ पानी जहाजमा। पानी जहाजको टिकट।
तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ टिकट पाइसकेको चाहिँ यो टिकट स्क्यान गरेर चाहिँ हामी यहाँबाट जानुपर्ने छ।
ज्योति दिदी
यहाँ छ स्क्यान गर्ने ठाउँ, यहाँ स्क्यान गरेर सर्ट सर्ट गरेर भित्र छिरेर चाहिँ हामी निस्किनुपर्छ। स्क्यान गरिसकेको छ, अब जाँदैछु। तैपनि हामी यहाँ यो चर्के ठाउँमा भित्र यता आइसकेको छ। अब यहाँबाट हामी चाहिँ सिप चढ्नुपर्ने हुन्छ। तबसम्म त्यो सिप नआउन्जेलसम्म यहाँ चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू अगाडि गइरहनु भएको छ। हाम्रो अनि यता बहिनी पनि छ एकजना।
मलाई त छोडियो नि त।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ, तर म चाहिँ फर्स्ट टाइम है आज, फर्स्ट टाइम
फर्स्ट टाइम कहिले त्योभन्दा अगाडि आएको छैन नि यता?
आएकै छ।
ए ठिक छ, समुद्रमा गयो भने माछा मारौँला।
अहिले माछा मार्ने अनि के के माछा मारेर फ्राई गरेर खाने।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सबैजना यहाँ चाहिँ प्रतीक्षा गरिरहेको छ। अनि यहाँबाट चाहिँ सिधै भित्र सिप चढेर जानुपर्ने हुन्छ। यहाँ सबैजना देख्न सक्नुहुन्छ प्रतीक्षा गरिरहनु भएको छ। हामी केही समय पछाडि हामी यहाँबाट चाहिँ जानेछौँ। एकदमै खुसी लागिरहेको छ। अनि प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ कि आज चाहिँ एकसाथ यसरी घुमघाम गर्न पाएको छ। एकदम रमाइलो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ। हामी अब जाने तयारीमा छौँ। छौँ है हेर्नुहोस् है।
छिटो छिटो जाउँ त, अगाडि गएर अगाडि बसेर उता समुद्रको भिडियो बनाउनु पर्छ।
समुद्रमा माछा मार्ने विचार के छ?
कहिले
अहिले माछा मार्न सकिन्छ कि नै?
भित्र पसेर अनि आफै सकिँदैन त, निस्किन सकिँदैन।
पाउँछ। कस्तो लागिरहेको छ है आज?
एकदम बेस ह्याप्पी, खुसी छु, किनभने मान्छे दसैँ तिहारको बेला बाहिर घुम्न जाने बेला तर हामी चर्चबाट एक भएर एक अर्का वास्तादेखि सबै माया गर्दै हामी सबैजना घुम्न जाँदा धेरै खुसी छु नि।
खुसी।
एकतामा रहनु नै असल कुरा हो कि। के धेर लाग्छ 13 मिनट जतिको यात्रा पानी जहाजमा हामी गर्नेछौँ।
आइसकेको छ हामी। अब यहाँ बसेर आराम गरेर जाने। तपाईँहरूले छेउमा देख्न सक्नुहुन्छ यता समुद्र छ, हेर्नुहोस् है।
भएको अनुहार नि बिगारेर ननिकाल्नु है राजु, अलिक राम्रो निकाल्नु।
भिडियो निकाल्ने।
सुकुदाई।
बल्ल बल्ल आइपुग्यो। सुकु दाजु, हामी हिँडेर जाने कि बसमा जाने?
हामी लेफ्ट राइट बाट हाम्रो 11 नम्बर बस हो, हाम्रो आफ्नै गाडी छ, परमेश्वरले दिनुभएको।
हिँडेर जाने।
दुईटा लेफ्ट राइट गरेर हामी जाने हो।
भयो।
हामी त्यही सिपबाट झरिसकेपछि यहाँबाट चाहिँ हिँडेर जाँदैछौँ। कम्तीमा पनि 10 देखि 15 मिनटको यात्रा बनिएको छ। हामी लाग्दैछौँ। कति गर्मी छ, हामी पसिनै पसिना भइसक्यो। तैपनि के गर्नु, जानु त पर्यो।
घाम र गर्मी
गर्मी छ बिहान
एकदम गर्मी छ।
दिदी मात्र छाता ओढिरहेछ, हामी दाजुभाइहरूलाई बारीमा।
डुल्न त एकदम रहर हो, तर परिश्रम धेर हिँड्नलाई।
अनि पछाडि सके कि छ।
हुनुहुन्छ पर्मिला दिदीहरू।
पछाडि हुनुहुन्छ।
हामी आइपुगेका छौँ है। यहाँ मित्र नेपाली पेनाङ सङ्गति रहेको छ। अनि यहाँबाट हामी छिरेछौँ। अनि आज प्रभुले हामीलाई यहाँ यात्रासम्म चाहिँ पुरासम्म पुऱ्याइदिनु भएको छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो बस्ने कोठा रहेको छ। हाम्रो आजको रात चाहिँ यहाँ बास बस्ने छ। हामी यहाँ हेर्नेछौँ है त कस्तो रहेछ कोठा। ल हेर्नुहोस्, यो कोठा यस्तो छ।
हेलो गाइस, यो चाहिँ हामी दाजुभाइको रुम, अनि दाजुभाइको रुममा छौँ।
रुम कस्तो रहेछ रोयल भाइ?
है रुम एकदमै भरलाग्दो, खाइलाग्दो, धेरै राम्रो छ है।
राम्रो छ है, हेर्न सक्नुहुन्छ है। कपडा फेरेको छैन नि।
यो चाहिँ नहालिदिनु।
ल हाम्रो दाजुभाइहरूको सुत्ने कोठा चाहिँ।
एकदम राम्रो सुविधा सम्पन्न रहेछ।